10 दिन हिरासत बसाइ भयो तपाईँको होइन, त्यहाँभित्र तपाईँलाई कस्तो व्यवहार गरियो?
म दल खोल्दिनँ अहिले, यो व्यवस्था परिवर्तन गरेर दल खोल्छु। मैले मातालाई साँची राखेर भनेको छु। आज दसैँको बेलामा भन्दैछु नि भाइ, यो फेरि नवदुर्गा मातामा शक्ति आएको बेलामा भन्दैछु, यति बेलै हो।
यति बेलै हो।
एमालेको ढिकीको ओखली जस्तो मुख गरेको नि, ओखली थाहा छ नि, ओखली जस्तो मुख गरेले यी बाहिर गएका चाहिँ सबै भेडा भन्दै थियो, त्यो ओखली जस्तो मुख गरेको नि। दुर्गा प्रसाईं जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ, त्यहीँबाट राजनीतिक सुरु हुन्छ। अब यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। यहाँ मन्दिरमा यहाँ अस्ति आउनु पर्यो भनेको नमस्कार है सबैजनालाई।
मन्दिरमा दर्शन गर्दै गर्नुहुन्छ?
विजयादशमीको अघि पनि भने शुभकामना दिउँ कसरी दिउँ, नदिउँ कसरी नदिउँ। म एकैछिन ल भगवान्को दर्शन गर्छु।
दर्शक, यति बेला दुर्गा प्रसाईं चाहिँ झापामा पहिलोचोटि यति बेला रिहाइपछि आउनुभएको छ र यहाँ पूजा आजा गर्ने क्रममा हुनुहुन्छ।
उहाँहरूको सम्झनामा बनाएको हस्पिटल हो BNC भनेको। र यो मूर्ति राख्नलाई म आउन खोजेको थिएँ, त्यो म 3 गते यहाँ आएर यो मूर्ति राखेर
हजुर
हजुर।
अनि जानु पर्यो भनेर चाहिँ नि उ गरेको। मलाई त्यही दिन पक्राउ पुर्जी जारी गरे यिनीहरूले 2 गते नै।
हजुर।
यो मूर्ति पितृहरूको मूर्ति पनि राख्न पाइएन, दुःखको कुरो, राख्न दिएन।
तपाईँलाई पितृको मूर्ति पनि राख्न दिएन यो सरकारले।
र अर्को कुरो के छ भने यो मूर्तिको एउटा के छ विशेषता भन्दाखेरि यो चाहिँ मैले दानाबारीमा मातालाई दिनलाई ल्याएको, त्यतिखेर केपी ओलीकै कारणले रोकिएको र युवा सङ्घ केपी ओली लगायत महेश बस्नेतहरूले पोहोरको दसैँमा यो मूर्ति चाहिँ लान रोकिसकेपछि हामीले यो ठाउँमा मातालाई यहाँ विराजमान गराएर अहिले पूजा गर्दैछौँ। यो
तपाईँले अब असोज 23 गते दुर्गा माताको मूर्ति आफ्नो जन्मस्थान आफै पनि लाँदै हुनुहुन्छ हो?
होइन, आठराईमा मैले मूर्ति लगिसकेको छु, हामीले पठाइसकेका छौँ, 3 महिना अगाडि नै पठाएको।
हजुर।
त्यो ठाउँमा मूर्ति रेडी छ, तर अहिले बाटोको कारणले गर्दा 23 गते त्यो मूर्तिको आँखाको पट्टी खोल्ने भनेको थियो दसैँको त्यो पारेर। त्यो चाहिँ तपाईँको बाटोको कारणले गर्दाखेरि आज बिहान साथीहरूले के भन्नुभयो भनेदेखि अहिले जाने स्थिति छैन, तपाईँ नजानुहोस्, नआउनुहोस्, पछाडि गरौँला भनेको छ।
जस्तो अब तपाईँ 10 दिन हिरासत बसाइ भयो तपाईँको होइन, त्यहाँभित्र तपाईँलाई कस्तो व्यवहार गरियो, त्यहाँको अनुभव के भयो तपाईँलाई?
होइन, पुलिस कस्टडीमा बसेर व्यवहारसँगको कुरा हुँदैन क्या। पुलिस कस्टडीमा किन राखियो होइन? पुलिसले जति नै गरे पनि हस्पिटलमै बसे पनि जहाँ बसे पनि कस्टडी हो होइन। कुन नियतले पुलिसले पक्रियो भन्ने कुरा हो। मैले तपाईँलाई अघि पनि देखाएँ नि, मुद्दा हालियो रोशन सुवेदीबाटको नामबाट जाहेरी दिएको छ, अनि यता चाहिँ साइबर 13, अनि साइबर 13 भनेर केटीको अभियोग, फेरि साइबर 13 भनेर छ, केटी पनि छैन त्यहाँ, नाम जाहेरीवालाको नाम छैन।
केपीहरूलाई किन गाली गरेको भनेर?
अनि केटीको अबुवा फैलायो, अनि एउटा केटी के भन्छ फेसबुकमा मलाई भनेको भनेर भन्छ, अगाडि पनि आउँदैन। अनि उहाँ जान्छ र केपी ओलीलाई किन यसो भनेको, प्रचण्डलाई किन त्यो भनेको, शेरबहादुरलाई किन तपाईँले चाहिँ यसरी गाली गरेको, गलौज गरेको भनेपछि अनि मैले उनीहरूलाई भने कि मैले अब भाला हान्नु त मेरा हजुरबुवाहरूलाई त भाला हानेको थियो, मठ मन्दिर नराख्न दिउँ त, यहाँ मन्दिर भत्काउँ त मैले केपी ओलीहरूको जस्तो प्रचण्डहरूको जस्तो मैले भत्काउँ त, म त त्यो त सक्दिनँ। त्यसले गर्दाखेरि मैले राम्रोसँगले जवाब दिएँ र मलाई अदालतले केही पैसा धरोटी भनेको त्यो ठुलो कुरो होइन, एउटा प्रक्रियामा छोडेको छ होइन। म त्यो मुद्दामा मलाई त्यो गाह्रो होइन, तर मलाई दुःखको कुरो के छ भने मैले जुन दिन सर्वहारा वर्ग र भुइँ मान्छेको र उत्पीडन वर्गको आवाज उठाएँ, मैले अघि पनि भने तपाईँहरूलाई, आज के तपाईँहरू सबैलाई दसैँ आएको छ? आएको छ? ल भन्नुहोस् त। छैन छैन। म त हेर्नुहोस्, मेरो यही एरियामा 5 बिघा जग्गा छ, यहीँको जग्गा बेच्नु भने मेरो 20 अरब रुपियाँ आउँछ। तर मैले यो चिज सबै कसलाई गरिदिएको छु भन्दाखेरि नेपाली नागरिकको लागि गरेको छु। म अब कति बाँच्छु र, म त क्यान्सर सर्भाइभर मान्छे हो।
जस्तो अब दुर्गा प्रसाईं गरिब दुखी भुइँ मान्छेको जो चाहिँ भ्रष्टाचार विरुद्ध, दलालहरूको विरुद्ध बुलन्द रूपमा आवाज उठाउनुहुन्छ, तर सरकारले पटक पटक किन खेदो गर्छ, किन यो आवाजलाई बन्द गराउन खोज्छ दुर्गा प्रसाईलाई?
किन होइन, यो 34 वर्षको पिरियडमा त यिनीहरूले के कति सुद्धा गरे भनेदेखि हेर्नुहोस्, नेपालबाट के हुन्छ थाहा तपाईँलाई थाहा छ? राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना सबै बेचे। राजा महेन्द्रले सुरु गरेको नि उद्योग धन्दा कल कारखाना, त्यो त सबैलाई थाहा छ। हिजो झापा जिल्लामा झापा सुनसरी मोरङमा पाटा हुन्थ्यो, आज पाटा देखिँदैन, देखिन्छ? जुट मिल खोलिदिएको थियो, यहाँका मान्छेले पाटा खेती गरून् र पैसा कमाउन् भनेर त्यो जुट मिल बेचेर खाए। सिरा सप्तरी धनुषामा चाहिँ नि तपाईँको चाहिँ नि राजाका पालामा के बनाएको थियो, सुर्ती बेचेर त्यहाँका मान्छेले पैसा कमाउन् भनेर जनकपुर चुरोट कारखाना खोलिदिएको थियो। नेपालीहरूलाई लगाएर पनि विदेशी बजारमा जुत्ता पठाइन्थ्यो, बाँसबारी छाला जुत्ता कारखाना थियो, जुत्ता लाउँछन् नेपालीले भनेर, कपडा लाउँछन् है नेपालीले भनेर हेटौँडा कपडा उद्योग थियो।
अब नेपालीहरूले चाहिँ गाडी चढ्न सक्ने स्तरका भए भनेर चाहिँ टायर उद्योग, गोरखाली टायर उद्योग आफ्नो देशमा चलाएर पनि विश्व बजारमा बेच्थे राजाका पालामा। अब नेपालीहरूले चिया खान्छन् भनेर चाहिँ नि बिहानको चियाको चुस्की ल्याउन्, फ्रेस हुन् भनेर चाहिँ नि 7000 बिघा चिया बगान रोपिदिए होइन झापामा। आज कसलाई बेचे चिया बगान भन्नुहोस् त, तपाईँहरू आफै भन्नु न झापालीहरू। कसलाई बेचे? साङ्घाई ग्रुपलाई बेचे होइन, माडेलाई बेचे होइन, माडेलाई बेचे नि।
जस्तो मलाई यो
अनि नेपालको कागज तपाईँको बङ्गलादेशको पैसा, भियतनामको पैसा, उसको बङ्गलादेश, भियतनाम, तपाईँको बर्मामा पैसा छापिन जान्थ्यो, थाइल्यान्डमा पैसा छापिन जान्थ्यो भिरकुटी कागज। त्यो भिरकुटी कागज बेचेर खाइदिए यिनीहरूले। के चिज बेचेर खाएनन्? ललिता निवासदेखि लिएर बाल मन्दिरदेखि लिएर भर्खर मैले आवाज उठाएपछि पशुपतिको 24 रोपनी जग्गा चाहिँ सालमा 51,000मा दिएको रहेछ 100 वर्षलाई। त्यो चाहिँ भर्खर मात्रै खाली भयो होइन। 3 दिन मैले ऊ आवाज कसले उठायो?
दुर्गा प्रसाईले
दुर्गा प्रसाईले उठायो नि त होइन। त्यसरी नै अब बाल मन्दिर खाली हुनुपर्छ, त्यसरी नै यी सबै कुरा खाली हुनुपर्छ।
दुर्गा प्रसाईलाई
ठ्याक्कै भनिदिनुहोस् न दुर्गा प्रसाईज्यू, यो 3 करोड जनतामा दुर्गा प्रसाईलाई यो अभियानमा, यो व्यवस्था परिवर्तन गर्ने अभियानमा कति पर्सेन्टले तपाईँलाई साथ दिएका?
होइन, मलाई पर्सेन्टसँग मतलब छैन, मलाई साथ दिए उहाँहरूको घर जग्गा जो पनि जोगिन्छ, मलाई साथ दिनु भएन भने उहाँहरूको जोगिँदैन। मेरो त आफ्नो छँदैछ नि, मेरो त के बिग्रेको छ? मेरो केही बिग्रेर म हिँडेको हुँ त? मेरो त छोरा डक्टर, मैले भने त छोरी डक्टर, परिवार डक्टर, मेरो त यहाँ होटल सब कुछ छ। मलाई त्यो समस्या भएर हिँडेको होइन। मैले त आम पब्लिकको सर्वहारा वर्ग र भुइँ मान्छे गरिबहरूले खान पाएनन्, लाउन पाएनन्। आज तपाईँहरूलाई दसैँ आएको छ नि, कसका घरमा दसैँ छ भन्नु त? 1 किलो चामल किनेर खाने पैसा छैन, 1 किलो मासु किन्ने पैसा छ तपाईँहरूसँग? एउटा कपडा नयाँ किन्नुभयो तपाईँहरूले?
छैन, छैन,
किन्नुभयो कसैले एउटा कपडा?
छैन, छैन,
एउटा प्यान्ट किन्नुभयो कसैले नयाँ? छैन भनौँ त। अनि दसैँ कसलाई आयो? दसैँ त माथि आयो, मारवाडी र उसलाई। तपाईँले किन्नुभयो यसपालि लुगा? छ तपाईँसँग पैसा?
छैन, छैन।
छैन नि। तपाईँ पत्रकार, तपाईँ राज्यको चौथो अङ्ग, तपाईँ त्यो भन्नुहुँदैछ भने अरूको हालत के होला? त्यसले गर्दाखेरि
फेरि यहाँ तपाईँले भन्दै गर्दाखेरि दुर्गा प्रसाईले पत्रकार पाल्छ, युट्युबर पाल्छ, दसैँ लुगा किन्छ भन्न पनि बेर लाउँदैनन्। फेरि
तपाईँ यहाँ दुर्गा माता हुनुहुन्छ साँच्ची, मैले तपाईँहरूलाई कसलाई पैसा दिएको छु? हो, मलाई अप्ठ्यारो पर्दाखेरि मैले भाइचाराको नाताले, दाजुभाइको नाताले सहयोग गर्नु त्यो अर्कै कुरा हो। तर एउटा कुरो के बुझ्नुहोस् भनेदेखि म त सहयोग गर्ने मान्छे हो नि त। तपाईँलाई भोलि अप्ठ्यारो परेर आउनुभयो भनेदेखि भाइ दाइ मैले चाहिँ खाना पाइनँ भन्नुभयो भने मैले एक बोरा चामल सहयोग गर्नुपर्छ कि पर्दैन? मेरो कर्तव्य हो नि भाइ, मेरो कर्तव्य हो। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने हामीले 34 वर्षसम्म यिनीहरूले हामीलाई ढाँट्ने, झुक्क्याउने। अब त बुझ्नुभयो नि तपाईँहरूले सबै, तपाईँहरू सबै एमालेमा हुनुहुन्थ्यो, काङ्ग्रेसमा हुनुहुन्थ्यो होइन?
अहिले नेपाली जनताले दुर्गा प्रसाईलाई जिस्काए चलाए, अब सक्ने भयो झनै उहाँको एक्सन अब झन् खरो तरिकाले आउने भयो भन्दैछन् कतिजनाले। के भन्न चाहनुहुन्छ अब एक्सन दुर्गा प्रसाईको?
होइन होइन, मैले के भन्ने भनेदेखि मैले मेरो श्री सम्पत्ति मैले सबै छोडिदिइसकेँ, म जोगी हुँ। यो कुरामा बुझ्नुहोस्, मलाई म यो हस्पिटलसँग मेरो कुनै प्रपर्टीसँग मलाई मतलब छैन, मैले जिम्मा लगाइदिइसकेँ। म मात्रै अब सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। म यिनीहरूलाई मुक्ति नगराइन्जेलसम्म म लडिरहेको छु, कहिलेसम्म म बाँच्छु तहिलेसम्म लडिरहेको छु।
अबको एक्सन, अबको कार्य अब झन्
र तपाईँहरूले साथ दिनु पर्यो नि त सबैजनाले, मेरो एक्लै लडाइँले त हुँदैन नि त। किन तपाईँहरू निस्किनु हुँदैन सडकमा?
ठ्याक्कै भनिदिनुहोस्, हामी अन्त्यमा छौँ। मङ्सिर 7 गते जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
होइन, मङ्सिर 7 गतेदेखि उता त पोहोर हेर्नुहोस् 1.5 वर्षमा हामीले यो ठाउँमा त पुर्यायौँ। आज हरेक जनताहरूले दुर्गा प्रसाईको भिडियो हेरेर सुत्छन् होइन। आज दुर्गा प्रसाईको भिडियो टोनिक भएको छ होइन महिलाहरूलाई, भोलि केही हुन्छ कि पर्सि केही हुन्छ कि भनेर। आज कमसेकम तस्करहरूले घरबाट निकाल्न सकेका छैनन् नि, घर त लिलाम होस् न, उनीहरूको नाममा लैजाउन् न। भोलि हामी जस्तो मान्छे ठाउँमा पुगेपछि त त्यही दिन राति धनीपुर आउँछ तिनीहरूको, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने यो 16 जना तस्कर मारवाडी, यी नेताहरू बिचौलिया दलाल केही छन्, केही पत्रकारहरू छन्, मिडियाका केही छन् तस्करहरू, मिडियाकै माफिया छन्। यिनीहरूले गलत काम गरेको कुरालाई उनीहरूले होइन, कान्तिपुर छ, अन्नपूर्ण छ, अनलाइन छ, रातो पार्टी छ, सेतो पार्टी छ, के खुलाउनै परेन नि सबै।
खुलाइदिउँ न आज।
अनि यिनीहरूले जति गरे गलत कुराहरूलाई उनीहरूले राम्रोसँगले ढाकछोप गरिदिने। हाम्रा गरिबहरू झुनिएर मरेका समाचार कुनै दिन अनलाइनमा देख्नुहुन्छ?
छैन।
दुर्गा प्रसाईले त्यत्रो उहाँबाट मान्छे ल्याएको कुनै दिन देख्नुहुन्छ? लेखेको हुन्छ कान्तिपुरले?
दुर्गा प्रसाईं पक्राउ परेको हतार हतार हाल्छ।
हुँदैन। हतार हतार हाल्छ भनेपछि यी मिडिया माफिया हुन् र यी तस्करहरू हुन्। यिनलाई नलखेटिकन, यिनलाई यहाँबाट नखेदिकन कुनै पनि नेपालीले अब सुख पाउँदैन, सुख शान्ति हुँदैन। तपाईँहरू के मनाउनुहुन्छ यसपालि दसैँ? कसलाई लाउनुहुन्छ टिको भन्नु त? कसैका श्रीमान छैनन्, कसैका छोरा छैनन्, कसैका छोरी छैनन्, कसैको श्रीमती छैन, कसलाई टिको
दुर्गा प्रसाईले
एउटा कुरा, एउटा जिज्ञासा छ आम जनतालाई, दुर्गा प्रसाईं चाहिँ एक हप्ताभन्दा बढी हिरासतमा बस्यो, उहाँलाई कुनै प्रकारको यातना भयो कि भएन होला भन्ने जिज्ञासा छ।
लाउने? होइन होइन, मैले अघि तपाईँलाई एउटा कुरो के भने, मलाई तिमीहरूले थुनेर धेरै दिन राख्न सक्दैनौ मैले भनेको थियो। किन भनेको थियो भने मसँग सत्य छ, होइन? नमस्ते, सत्य छ। र अर्को कुरो के छ भन्दाखेरि यिनीहरूले एउटा कुरो के बुझिसके भने अब दुर्गा प्रसाईलाई सकिँदैन भन्ने कुरो बुझिसके। र एउटा कुरो तपाईँले बुझ्नु न, आज देशको प्रधानमन्त्री हिँड्दाखेरि
त्यहाँ गर्नु पर्दा यहाँलाई चाहिँ कुनै खालको यातना भयो कि भएन मानसिक शारीरिक?
मलाई मानसिक त्यसरी शारीरिक यातना दिएनन्, किनभने साइबर ब्युरोले मसँग नङ र मासुको सम्बन्ध राख्यो, पुलिसले मलाई नराम्रो व्यवहार गरेनन्, राम्रो व्यवहार गरे त्यहाँ साइबर ब्युरोकोले चाहिँ है होइन। अब अरू हाम्रा अभियन्ता साथीहरू यहाँ थुनेको रहेछ, हिरासतमा राखेको छ। मैले के भने भनेदेखि उनीहरूले त नागरिक बचाउन लाग्यो भने भ्रष्ट गरेको थियो भने तिमी हिरासतमा राख न, तर नागरिक बचाउने अभियानका साथीहरूलाई तिमीले यो नगर भनेर मैले अघि पनि रिक्वेस्ट गरिरहेको छु। अब भोलि म त्यहाँ जान्छु होइन, उनीहरूलाई हेर्छु, भेट्छु साथीहरूलाई। र एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले के कुरो चाहिँ क्लियर हुनुहोस् भने यो सरकार भनेको कम्युनिस्टको सरकार होइन, कम्युनिस्ट यस्तो हुँदैन, यो देशमा कम्युनिस्ट रहन्छ
के छ कम्युनिस्टको खोल ओढेको भन्दाखेरि जनताले बुझ्छन्?
त जनताले बुझ्छन्। कम्युनिस्टको खोल ओढेको मारवाडीको काम गर्ने कारिन्दा हुन् यिनीहरू। तपाईँले के बुझ्नुभयो? अझै सोध्नुहुन्छ केपी ओलीहरू भनेको यहाँ सुन्नु न, आम जनतालाई बुझ्नु न, एकछिन एकछिन, सदनमा केपी ओलीले भनेको यही होइन, धनी छ भनेर पैसा माग्न पाइन्छ भने हो कि होइन?
आम जनताले बुझ, सर्वसाधारणले।
यो मैले भनेको कुरा होइन नि त।
बिजुलीको पैसा
52 अर्ब बिजुलीको पैसा मध्ये 22 अर्ब लिने निर्णय गरे, 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याउँदा पनि तपाईँको जुन तिरेनन् आज मिना गरे त। भनेपछि 52 अर्ब रुपियाँ पैसा मारवाडीको मिना गर्ने। ल तपाईँले 2 महिना बिजुली नतिर्नु त तपाईँलाई 25% हानेर लाइन काटेर तपाईँलाई लात्तले हानेर पैसा लिन्छ भनेपछि नि काटेको छ होइन। भनेपछि केपी ओली तपाईँहरूको मान्छे रहेछ कि मारवाडीको मान्छे रहेछ, यति बुझ्नु न हो तपाईँहरू। हो, तपाईँहरू कम्युनिस्ट हो नि, हिजो भोट हालेको नि एमालेलाई, अब हाल्नुहुन्छ कि हुँदैन? गोरु अहिले गएर त्यो हात आज गएर चाहिँ राम्रोसँगले साबुन पानी लगाएर धुनुहोस्, आइन्दादेखि त भोट हाल्दिनँ भन्नुहोस्। बुझ्नुभयो कि कुरो?
जस्तो अब दुर्गा प्रसाईं 10 दिन हिरासत बसाइपछि राजनीति पनि सिकेर आयो तपाईँले भन्नुभयो होइन, अब राजनीति कहिले गर्नुहुन्छ भनेर जनताहरू पनि आतुर छन्। दुर्गा प्रसाईले
यो व्यवस्था परिवर्तन गर्छु पहिला, यो व्यवस्थापन मैले मातालाई साँची राखेर भनेको छ, यो दुर्गा माता यहीँ हुनुहुन्छ, यो व्यवस्था परिवर्तन गरिसकेपछि मात्रै म दल खोल्छु।
दुर्गा माता अगाडि हुनुहुन्छ
म दल खोल्दिनँ अहिले, यो व्यवस्था परिवर्तन गरेर दल खोल्छु। मैले मातालाई साँची राखेर भनेको छु।
त्यो व्यवस्था परिवर्तन गर्नलाई त यो
मैले आज दसैँको बेलामा भन्दैछु नि भाइ, यो फेरि नवदुर्गा मातामा शक्ति आएको बेलामा भन्दैछु, यति बेलै हो।
यति बेलै हो।
र म मातासँग अहिले आएर मलाई कतिखेर म किन आज यहाँ सुरक्षित छु भन्दा म जन्मेको धरतीमा आइपुगेको छु
यो सरकारले तपाईँलाई 10 दिनमा राजनीति पनि गर्ने बनायो।
होइन। अब मैले राजनीतिक नगर्दा त भाइ सिद्ध्याइदिने रहेछ नि त देश त। तपाईँहरूले होइन, मैले अहिले यो अभियान छोड्दै भने तपाईँहरूको के हुन्छ हालत? बोलिदिने मान्छे कोही कोही बोलिदिने, आवाज उठाइदिने? ल भन्नुहोस् त, तपाईँहरू अब बुझ्नुहोस्, अब गाउँ गाउँबाट हाम्रो सबैभन्दा ठुलो वर्ग दुश्मन भनेको सर्वहारा वर्ग र भुइँ मान्छे र उत्पीडित वर्ग र मध्यम वर्गको व्यापारीको सबैभन्दा ठुलो दुश्मन भनेकै कम्युनिस्ट छ, नक्कली कम्युनिस्ट। कम्युनिस्ट यस्तो हुँदैन संसारमा। हामीले लेनिन पनि देखेका थियौँ, माओ सेतुङ पनि देखेका थियौँ है। मान्छे कम्युनिस्ट बिग्रिँदाखेरि एमाले र केपी ओली हुन्छ, कम्युनिस्ट बिग्रिँदाखेरि महेश बस्नेत हुन्छ, देख्नुभयो? कम्युनिस्ट बिग्रिँदाखेरि हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यी कम्युनिस्ट होइनन्, यी मारवाडीका पार्टनर हुन्, यिनले टन्न कमाएको छ। अब यिनीहरूलाई राजनीति गर्नु छैन, यिनीहरूलाई शक्ति उ गरेर बाँच्नु छ। र अर्को कुरो यिनीहरूलाई के छ भन्दाखेरि आज जहाँ गयो बाटोमा त्यहाँ मान्छे कालो मुसो र झन्डा लिएर अमेरिकामा पनि जुत्ता लिएर बसिरहेको छन्। त्यो देखायो नि त, अमेरिकामा देखायो होइन? तर अमेरिकामा बिचरा बाध्यतावश पढ्न गएका, बाध्यतावश गएका मान्छेलाई त्यो एउटा ढिकीको ओखली जस्तो मुख गरेको छ क्या एउटा, एमालेको ढिकीको ओखली जस्तो मुख गरेको नि, ओखली थाहा छ नि, ओखली जस्तो मुख गरेले यी बाहिर गएका चाहिँ सबै भेडा भन्दै थियो। हेर्नु न,
फेरि बाहिर गएकाले देश चलाइरहेछन् फेरि।
रेमिटेन्स ल्याएको त्यो खाँदैछ, त्यो ओखली जस्तो मुख गरेको नि। त्यसलाई घोप्टो पारेर दिँदा रहन्छन् लात्तले। त्यसले गर्दाखेरि के बुझ्नु भने नि, पर्खिनु पर्खिनु दसैँ र तिहार पछाडि सबै यो लोगो लाउने मान्छेलाई लात्तले लिएर खेद्छन् मान्छेले। गाउँ गाउँबाट लखेटौँ न हामी घर घरबाट। ल त्यो भन्दै अब तपाईँहरू सबैजनालाई धन्यवाद है, तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूलाई एउटा कुरो के भन्छु भने नि, दुर्गा प्रसाईं जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ, त्यहीँबाट राजनीतिक सुरु हुन्छ। अब यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। ल म यहाँ यी मातालाई साँची राखेर भन्छु, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगेँ भने पहिलो दिन हुने भनेको धनी पूर्जा फिर्ता, 20 लाख मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण नि 25 वर्ष तिर्ने मौका, यातायात मजदुरलाई नि बिना भन्सार गाडी, भन्सार फेरिमा गाडी, देश कसरी कायापलट गर्नुपर्दो रहेछ मलाई थाहा छ। र विदेश दुर्गा प्रसाईं यो व्यवस्था परिवर्तन गएको रातिदेखि नि विदेश खाडी गएका मान्छेहरू फर्केर आउने सुरुवात हुन्छ।
84 भित्र भेट्दैन।
मैले मातालाई साँची राखेर भनेको छु। र अर्को कुरो पनि साँची राखेर भन्छु, मलाई 1 रुपियाँ पैसा कसैको मलाई भ्रष्ट पनि गर्नु छैन, चाहिए पनि छैन, मेरै अर्काले खाएका छन्।
धन्यवाद, सफल रहोस्।
ल अब यहाँ हाम्रो सबैलाई विजयदशमी छठ सबैको।
विजयदशमीको शुभकामना हजुर, सफल रहोस्।